होइन?
किसान मिल्दैन, तछाड मछाड हुन टोपल छ।
हो, किसान आफै
एकजुट भयो भने त मिल्थ्यो नि भाइ। अब एकछिन छोड्यो भने चराले गरम रम रम खाइदिन्छ, कहिले बाँदरले खाइदिन्छ,
हो है। हो, हजुर अहिले यस्तो जालीहरू नि आइरहेको रहेछ नि दिदी, माथिबाट छेक्ने, त्यो महँगो पर्ला होइन लगानी।
त्यो त महँगो पर्छ, हामीले सक्दैन भनेर त्यतिकै छोडेको भए।
हो हो, त्यस्तो कुराहरूमा त राज्यहरूले चाहिँ होइन, हो, त्यस्तोलाई चाहिँ राज्यले यसो अनुदान दिने होइन किसानहरूको खेतबारीमा।
त्यस्तो गर्न थाल्यो भने त यसको लगानी उठ्दैन। यसो राज्यले अनुदान दिनुभयो भने अनि त्यसपछि त्यो असिनाले झार्ने बेलामा अलिअलि यसो राहत मिलाइदिनु भयो भने किसानको रहर पनि अलिकति झन् बढ्थ्यो होला, आत्मबल बढ्थ्यो होला।
हो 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 हो, सजिलो हुन्छ। हो हो,
अब
हुन त अहिले बाटोघाटोको कारणले नि हजुरलाई दुःखै छ होइन, नत्र बाटो राम्रो हुने हो भने त हजुरलाई यहाँ बारीमै आएर धेरै टिपेर चाहिँ लान्छ जस्तो लाग्छ मलाई।
लानुहुन्छ नि भाइ, बाटो राम्रो भयो भने।
हो हो
बाटो राम्रो गरिदिनु पर्यो भने हामी सबै मिलेर गर्नु पर्यो होइन त भाइ।
हो हो हो, जनता नि मिल्नु पऱ्यो।
सरकार पनि मिल्नु पर्यो, जनता पनि मिल्नु पर्यो। जनतालाई मात्रै दोष आएर पनि भएन, सरकारलाई मात्रै दोष आएर पनि भएन, सबै एकजुट भयो भने सबै मिल्छ।
भएन भएन, भएन भएन, त्यही त। हो हो हो
तर के गर्नु, हाम्रो देशमा राजनीति बढी हुन्छ, त्यसको लागि अब के गर्ने होला।
हो, किसान मिल्दैन होइन।
किसान मिल्दैन, तछाड मछाड हुन टोपल छ।
हो, किसान आफै।
एकजुट भयो भने त मिल्थ्यो नि भाइ।
ल, अर्को लट नै आयो ल स्ट्रबेरी।
आयो उहाँहरूले टिप्दै म चाहिँ छान्दै।
अनि यो चाहिँ हजुरले अब यसरी छानिरहनु भएको छ नि, यो चाहिँ कतिखेरसम्म बजार पठाइसक्नुपर्छ दिदी?
अब यो राति गाडी आउँछ है भाइ, दिउँसोको के अरे रातिको 1-2 बजे, त्यो बेलामा टक्क आफ्नो नाम लेख्यो, नाम लेखेर अनि सर्लक्क पठाउनुपर्छ।
ए हजुर, ए हजुर,
यो ग्रेडिङ सिस्टम मिलाएर पठाउनुपर्छ,
ए यसलाई प्याकेजिङ नि गर्नुपर्छ है पर्दैन हजुरहरूले?
प्याकेज पनि गर्नुपर्छ है भाइ। हामीले चाहिँ
त्यो सानो सानो प्लास्टिकमा हालेर पठाउँछ नि बजारमा चाहिँ आउँछ नि, त्यस्तै गर्नुहुन्छ कि?
यो त गर्दैन भाइ, मैले त यो त ठेकदारको हातमा, हाम्रो अर्को अर्को किसानहरूले जे होस् काठमाडौँ सप्लाई गर्नेहरूले चाहिँ गर्नुहुन्छ।
ए ए ए ए ठेकदारलाई दिनु पर्यो। ए ए ए
अब कस्तो तरिकाले सजिलो हुन्छ त्यही अनुसार गर्नुहुन्छ नि उहाँहरूले पनि होइन।
हो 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 ए कतिपय चाहिँ हामीले छ नि दिदी, अब काठमाडौँ बजारमा चाहिँ यसो खानु पऱ्यो भने अलिकति बोइल ल्याए जस्तो होइन, यहाँ त देख्दा एउटै छैन त्यस्तो होइन, सबै फ्रेस छ, तर बजारमा चाहिँ अलिकति त्यस्तो खालको स्ट्रबेरी पनि देखिन्छ नि, त्यो चाहिँ ग्रेड अनुसार हुन्छ हो।
हजुर हजुर, ग्रेड अनुसार होइन नि भाइ, ठाउँ अनुसार हुन्छ। कुनै ठाउँको अलि गुलियो हुन्छ, कुनै ठाउँको अलि त्यो सेपिलो ठाउँको चाहिँ मिठो हुन्छ, अलि डाँडोको त्यो सुक्खा डाँडोको जस्तो छ नि त्यो चाहिँ अलि मिठो हुँदैन।
ए ए ए अँ ए।